ती डाँडा माथिका घाम छाडेर घरमा एक्लै, ती डाँडा माथिका घाम छाडेर घरमा एक्लै, म पिल्से नौला भूमिमा हराउने डरमा एक्लै, हराउने डरमा एक्लै। बसन्तै ओइलिएर गो शरदको खै के आशा भो, बसन्तै ओइलिएर गो शरदको खै के आशा भो, रोएसी झिल्के मुजुर जीर्ण भई खरमा एक्लै, म पिल्से नौलो भूमिमा हराउने डरमा एक्लै। सहाराको पो बन्देला नरौबा कसले भन्देला, सहारा को पो बन्देला नरौबा कसले भन्देला, थाकेसी जीर्ण देह त्यो चौतारी बरमा एक्लै, म पिल्से नौलो भूमिमा हराउने डरमा एक्लै, ती डाँडा माथिका घाम छाडेर घरमा एक्लै। छाडे देश धनी बन्नलाई पाइन बाबा भन्नलाई, छाडे देश धनी बन्नलाई पाइन बाबा भन्नलाई, गएसी मेरा घाम जुन कालका भरमा एक्लै, म पिल्से नौलो भूमिमा हराउने डरमा एक्लै, ती डाँडा माथिका घाम छाडेर घरमा एक्लै, ती डाँडा माथिका घाम छाडेर घरमा एक्लै।
मिठो गजल सुनाउनु भयो यार।
धन्यवाद।
हामी मेलम्चीको नदी सुसाइरहेको आवाज पनि सुनिरहेका छौँ, चौतारीमा बसेका छौँ, पिपलको पात पनि सुसाइराखेको छ होइन, शीतल शीतल आनन्दको मौसम छ यति बेला मेलम्चीमा। घरिघरि चराको चिरबिर पनि सुनिन्छ। त्यसमै मेरा मित्र राजन कुँवरको चाहिँ यति मिठो गजल मिसिए पछाडि त सुनमा सुगन्धै जस्तो भइहाल्यो।
धन्यवाद।
कहिलेदेखि लेख्न थाल्नुभयो तपाईँले गजल चाहिँ?
सानैदेखिको रुचि हो, 6-7 कक्षा पढ्दादेखि नै। रुचि चाहिँ कहाँबाट आयो भने मेरो नेपाली टिचर हुनुहुन्थ्यो एकजना, उहाँ पनि राजन नेपाल, विडम्बना उहाँलाई भूकम्पले लग्यो।
हजुर। ए ए कस्तो नराम्रो।
उहाँ नेपाली टिचर एकदम मिठो कविता वाचन गर्नुहुन्थ्यो। उहाँले वाचन गरेको कविता मलाई अझै पनि झझल्को छ। म एउटा 7 कक्षामा सरले वाचन गर्नुभएको कविता एउटा सुनाउँछु एकछिन है त।
सुनाउ न, सरलाई चाहिँ श्रद्धाञ्जली पनि भयो हाम्रो तर्फबाट, उहाँलाई सम्झँदै।
सर गर्दै हजुर सम्झँदै म उहाँले नै सिकाउनु भएको मलाई यसरी वाचन गर्नको लागि चाहिँ प्रेरित गर्नुभएको परिचय भन्ने कविता थियो श्रीचरण श्रेष्ठको। यो चाहिँ मन्दाक्रान्त छन्दमा रचित छ।
हो,
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार, ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघ बाजा बजाई, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। यो खालको उहाँले यस्तो मिठो वाचन गर्नुहुन्थ्यो र प्रेरित गर्नुहुन्थ्यो। म उहाँबाटै प्रेरित भएर चाहिँ गाउन सुरु गरेको। अहिले अनि पछिल्लो अवस्थामा चाहिँ अब गजल पनि सबैले मन पराउने भावनाले लेख्दै गएँ।
तपाईँ सानैदेखि साहित्यमा रुचि राख्नुहुन्थ्यो? रेडियोहरू सुन्नुहुन्थ्यो?
हो, रेडियोहरू सुन्थेँ, गीतहरू पनि, लोकगीतहरू मलाई सुनेपछि फ्याट्ट त्यो बसिहाल्ने अनि त्यो गाउन टिपिहाल्ने पनि त्यस्तो पनि थियो।
गाउन मन लाग्ने?
फेरि म पेसाले म्याथ टिचर, त्यसमा साहित्य पनि धेरै रुचि छ।
ए साँच्चै कुन स्कुल पढाउनुहुन्छ अहिले?
यो मेलम्ची 4 थकनीमा अवस्थित श्रीकृष्ण माध्यमिक विद्यालयमा पढाउँछु, निभावी म्याथ टिचर स्थायी हो म।
कस्तो गजब, यस्तो जागिरी मान्छेलाई भेट्दाखेरि छुट्टै ऊर्जा प्राप्त हुन्छ कि, किन जागिर खाइएन जस्तो पनि लाग्छ घरिघरि त।
होइन, यहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यो नै राम्रो हो।
आफ्नो ठाउँमा हामी दुवैजना ठिक छौँ, त्यसमा शङ्कै भएन।
हजुर,
यहाँ बस्दै गर्दा साँझ परेको छ, लामखुट्टेको डर पनि बढ्दैछ होइन, अनि अँध्यारो होला कि भन्ने चिन्ता पनि छ, हामी गफिनु पनि छ नि त, त्यस्तो छ।
बढ्दैछ।
पछिल्लो समय साहित्यको कुरा गर्दाखेरि चाहिँ मेलम्चीमा त्यस्ता गतिविधिहरू हुन्छन्, साहित्यका गतिविधि, कविताका, गीत गजलका त्यस्ता केही हुन्छन् त?
हामीले स्कुलभित्रै चाहिँ राखेका छौँ, गर्छौँ होइन, तर पालिकाले चाहिँ त्यस्तो बोलाएन। गएको वर्ष म आएको एक वर्षभन्दा बढी भयो, स्टुडेन्टलाई लिएर आउनको लागि अथवा टिचरहरूले प्रस्तुत गर्नको लागि चाहिँ छैन, त्यस्तो छैन, छैन।
त्यस्तो चाहिँ छैन। ए, यहाँको माहौलको कुरा गर्दाखेरि जस्तो तपाईँ त गजल लेख्नुहुन्छ नि त, गजलकारहरू चाहिँ बस्ने माहौल जमाउने, गफगाफ हुने होइन, गजलका कुरा हुने, त्यो चाहिँ छ कि छैन यहाँ?
हजुर। त्यो पहिला कलेज पढ्दा हुन्थ्यो। कलेजमा एकजना साथी लोकेन्द्र रावल भन्ने, उसलाई पनि धेरै गजलमा लाग्ने, अनि सरहरू पनि हुनुहुन्थ्यो, केशव भट्टराई, धीरकुमार श्रेष्ठ सर, उहाँहरूले गाउँदाखेरि कलेजमा माहौल थियो, त्यतै सिकियो। यता आएपछि त्यस्तो सङ्गत भेटेको छैन मैले।
लामखुट्टेले नभन्दै हेर्नु त यहाँ।
देखिहाल्यो है। यो झाडी पनि छ, गर्मी पनि भयो।
डेङ्गी त लाग्दैन होला सायद, नलागोस् अपेक्षा गरौँ, कामना गरौँ।
अपेक्षा गरौँ।
अनि अहिले चाहिँ गजल लेखन बाहेक अरू कविताहरूमा पनि, कथा अथवा साहित्यका अरू विधामा पनि कलम चलाइरहनु भएको छ र?
हजुर, गजल कविता नै मेरो मुख्य हो, निबन्धहरू त लेख्छु, कथा चाहिँ मैले लेखेको छैन।
ए, त्यसो भए अर्को एउटा गजल सुनाउन त।
हुन्छ, एउटा गजल म अघि मैले त्यो रदिफ भएको सुनाएँ, अब म एउटा यो रदिफ नभएको वाला।
हजुर, हस्।
बनेर धरती हे आमा मलाई संसार देखायो, सकेर मसी आफ्नो करिम मेरो लेखायो, सकेर मसी आफ्नो करिम मेरो लेखायो, बगाई धारा खुनको, बगाई धारा खुनको मलाई गुण लाउनेले, आफू जलेर आगो झैँ मलाई घाम छेकायो, सकेर मसी आफ्नो करिम मेरो लेखायो।
आहा, कस्तो गजब, वाउ।
आमाले मेलाबाट पोल्टामा चिउरा हालेर ल्याउनुहुन्थ्यो।
ए अँ,
काटेर घाँस मेलाको, काटेर घाँस मेलाको, यो पेट मेरो भरि थियो, अघाउँछ छोरो आज त, तर तिमीले के खायौ, सकेर मसी आफ्नो करिम मेरो लेखायो।
एकछिन तपाईँलाई रोकेँ, यो शेरको चाहिँ अलिकति कुरा गर्न मन लाग्यो कि। तपाईँको आमा मात्रै होइन, मेरो आमा पनि उस्तै, अरू कसैको आमा पनि उस्तै कि आफ्ना बसेराहरूको लागि, आफ्ना छोराछोरीको लागि चाहिँ घाँस काटेर पोल्टामा खाजा बोकेर आउने कि है।
उस्तै उस्तै हो नि, खाजा बोकेर आउने एकदम। सरलाई एउटा यो ओके, यो एउटा के किरा आयो।
के लामखुट्टे कि क्या? ओके, ठिकै छ, हामी सार्वजनिक ठाउँमा छौँ, प्राकृतिक ठाउँमा छौँ, अलिअलि किरा आउँछ, कमिला आउँछ, केही फरक परेन। अर्को शेरमा जाउँ हामी।
म हुन्छ सरलाई म लास्ट शेर सुनाउँछु अब, अन्तिम शेर। थुतेर प्वाख आफ्नै, थुतेर प्वाख आफ्नै बचेर आङ ढाकी थ्यौ, गइगयो चरी उडेर तर तिमीले के पायौ, सकेर मसी आफ्नो करिम मेरो लेखायो।
वास्तवमा अहिलेको यो प्रवृत्ति पनि हो नि होइन, बाआमाले चाहिँ कति दुःख कष्ट गरेर छोराछोरीलाई हुर्काउने, तर छोराछोरी चाहिँ सहरमा हो कि विदेशमा हो कि कता हो, बाआमा बुढेसकालमा एक्लै पर्ने।
एकदम हुर्काउने एकदम त्यो चाहिँ समस्या बढेछ।
तपाईँले त्यही कुरा लेख्नु भएको रहेछ गजलमा।
त्यही कुरा मैले अघि नै गजल पनि एउटा लगभग त्यसैसँग सम्बन्धित थियो होइन। यो चाहिँ एउटा विडम्बना नै जस्तो लाग्छ। अब पढेको मान्छेहरू चाहिँ विदेश जानुपर्छ भन्ने कन्सेप्ट बस्यो। हामी पनि स्टुडेन्टलाई काउन्सिल गर्दाखेरि यहीँ बस भनेर ढुक्कले भन्न नसक्ने अवस्थामा पुग्यौँ। हेर्नु न, भोलि अवसर पाएन भने सर तपाईँले भनेको भन्दाखेरि जवाफ नदिनु पो सक्ने हो कि हामीले भन्ने चाहिँ डर छ
हेर्नु त, तपाईँका गजलहरू चाहिँ किन अलिकति बढी समाजसँग नजिक? वास्तवमा गजल लेख्दाखेरि प्रेमसँग नजिक भएर होइन, रससँग, रस पनि अलिकति भनौँ न प्रेमिल रससँग नजिक भएर, शृङ्गारिक रससँग नजिक भएर लेखिन्छ भनेर भनिन्छ।
भनिन्छ, भएर श्रृङ्गारिक रस आउनुपर्छ भनिन्छ।
तपाईँका गजलमा चाहिँ समाज र दुखान्त दुःखका विषयहरू बढी बोल्दा रहेछन् कि?
हजुर, मलाई के लाग्छ, साहित्य भनेको आफ्नो मनको कुरा चाहिँ व्यक्त गर्ने माध्यम हो। त्यसैले अब मनमा जे छ त्यो कुरालाई मैले गजलबाट भने पनि, कविताबाट भने पनि, निबन्धबाट भने पनि होइन, त्यो श्रोताले रुचाउने गरी भन्नुपर्छ भन्ने हिसाबले म चाहिँ यसमा पनि लेख्छु। शृङ्गारिक पनि छ, शृङ्गारिक पनि छ एउटा।
ए, शृङ्गारिक पनि छ? त्यसो भए सुनौ एउटा, रमाइलो बनाऊ यो साँझलाई होइन, किनकि गोधुली साँझ छ, यो बेला चाहिँ यसै पनि प्रेमिल प्रेमिल वातावरण छ, हावा पनि उस्तै मन्द मन्द किसिमको चलिराखेको।
ओके, हो त, हजुर।
एउटा सुनौ शृङ्गारिक गजल।
ओके। दिन रात जिउँदो एउटा सहर भेटेको छु, जिउँदो एउटा सहर भेटेको छु, मनै दङ्ग पार्ने अजीब रहर भेटेको छु, मनै दङ्ग पार्ने अजीब रहर भेटेको छु।
दिन रात
पिरतीको सुन्दर बोकी गोडे लुकी लुकी, सुन्दर बोकी गोडे लुकी लुकी, त्यही पिरिमको फलमा आज जहर भेटेको छु, त्यही पिरिमको फलमा आज जहर भेटेको छु, रुन हो कि हाँस्न यस्तो रहर भेटेको छु।
पिरतीको
उनको लागि थियो आशा बन्न सक्छु खास, उनको लागि थियो आशा बन्न सक्छु खास, हर यत्नमा अनगिन्ती कहर भेटेको छु, हर यत्नमा अनगिन्ती कहर भेटेको छु, रुन हो कि हाँस्न यस्तो रहर भेटेको छु। अन्तिम शेर। एउटैलाई चोखो बैंस साँचो होइन रहेछ, एउटैलाई चोखो बैंस साँचो होइन रहेछ, माया लाउने घात गर्ने लहर भेटेको छु, माया लाउने घात गर्ने लहर भेटेको छु, दिन रात जिउँदो एउटा सहर भेटेको छु, रुन हो कि हाँस्न यस्तो रहर भेटेको छु।
सामान्यतया गजल चाहिँ त्यो वाचन गरेर सुनाउने हुन्छ क्या तरिका है?
हजुर, त्यो
तपाईँको चाहिँ गायन रहेछ के गजल गाउने?
हजुर, मलाई चाहिँ यो स्वरमा अभिव्यक्त गर्न नै मन लाग्छ। अरूले लेखेको कृति भए पनि पढ्न एकदम मनपर्छ, छन्दमा लेखेको कविताहरू पढ्न एकदम मनपर्छ। म शार्दूल विकृति छन्दको कविताहरू पनि पढ्छु, मन्दाक्रान्त पढ्छु, अनुष्टुप पढ्छु। त्यसैले मलाई चाहिँ यस्तै गाउन चाहिँ बढी मनपर्छ, लय हालेरै गाउनको लागि।
यो चाहिँ तपाईँको गुरुकै प्रभाव होला सायद।
सायदै हुनुपर्छ, त्यही नै हो। घरमा मम्मीले चाहिँ लोकदोहोरी गीतहरू गाउनुहुन्छ, उहाँहरूले त्यति अध्ययन नगर्नु भएको हुनाले यस्तोमा ज्ञान छैन।
ए भनेको राम्रैसँग गाउनुहुन्छ?
दोहोरी चाहिँ यता मेला पर्व पर्दाखेरि, रत्यौली पर्दाखेरि चाहिँ मम्मीले चाहिँ दोहोरी गाउनुहुन्छ।
ए कस्तो गजब।
त्यति हो। तर उहाँहरू अब भन्नुपर्दा पढ्नु चाहिँ भएको छैन कि मम्मीले, अनि अरू कुरामा चाहिँ गाउनुहुन्छ। त्यसले पनि एउटा आएको होला वंशानुगत रूपमा चाहिँ,
आमाकै गुण पनि सरेको होला कि रगत मार्फत आइपुगेको होला।
भन्ठान्छु। अनि अभ्यास पनि एउटा भयो जुन गुरुले गराउनु भयो।
ओके, कस्तो गजब लाग्यो कि जुन गजल सुन्यो त्यही चाहिँ तपाईँले मजाले गाइरहनु भएको छ। सबैभन्दा मिठो लाग्ने कुरा चाहिँ त्यो भयो। कविताहरू पनि त्यस्तै गरी गाउनुहुन्छ होइन? अनि यो मेलम्चीमा बसिरहँदाखेरि चाहिँ शृङ्गारिक गजल पनि सुनियो, समाजका दुःख पीडा पनि सुनियो है। माया प्रेमको कुरा गजलमा आइसके पछाडि त अलिकति माया प्रेमको कुरा पनि गरौँ न जस्तो लाग्यो कि।
हजुर।
त्यस लेख्नको लागि चाहिँ मायाका कुरा लेख्नको लागि कतै प्रेम सम्बन्ध नै हुनुपर्छ कि कसैलाई मन नै पराउनुपर्छ, के हुन्छ खासमा? लेखकहरू भेटेपछि सोध्न मन लाग्ने
यो चाहिँ अब अनुभवमा फरक पर्छ होला होइन, हुनसक्छ। किनभने 9-10 तिर पढ्दाखेरि एउटा त्यो टिनेजमा अट्र्याक्सन हुन्थ्यो होइन, त्यति बेला लेखिन्थ्यो, त्यति बेला त्यस्तो शृङ्गारिक कुराहरू, कविताहरू लेखिन्थ्यो।
धेरै
तर अहिले अब बढी व्यावहारिक हुनुपर्ने, काममा बढी ध्यान दिनुपर्ने र समाजको अवस्था यसो हेर्दाखेरि भित्र दुख्ने अथवा चित्त नबुझ्ने हुँदाखेरि यतैतिर जाँदो रहेछ विषय।
तपाईँ आफ्नै जिन्दगीलाई ऐना बनाएर हेर्नुहुन्छ र लेख्नुहुन्छ कि अरूको जिन्दगीलाई आफ्नो आँखाबाट हेरेर मनले कोर्नुहुन्छ?
म प्राय आफ्नै लेख्छु, आफ्नैसँग मिलिरहेकै हुन्छ। कि हुन त आफ्नो भोगाइ यहाँ धेरैसँग मिल्छ, अहिले साझा छ, तैपनि आफ्नो बढी हेर्छु। तर अरूको हेरेर पनि लेखेको केही कृतिहरू चाहिँ छन्। मैले जस्तो एउटा यात्रा संस्मरण लेखेको थिएँ, गाउँदेखि काठमाडौँसम्म जाँदाखेरि एउटा बुढी आमासँग गफ गर्दै गर्दाखेरि एउटा यात्रा संस्मरण चाहिँ मैले हेलम्बु एक्सप्रेस भनेर लेखेको थिएँ। त्यो चाहिँ स्कुलको स्मारिकामा छापेको थिएँ एक दुई वर्ष अगाडि।
बधाई छ तपाईँलाई त्यसका लागि। यहाँ हामी चौतारोमा बस्दै गर्दाखेरि चाहिँ घरि बुबाहरू आउनुहुन्छ, घरि सासाना भाइ बहिनीहरू आउनुहुन्छ, बोलाइरहनु भएको छ ओहोरतिर परतिर, हल्ला खल्ला पनि अलिअलि सुनिएको होला। यही नै हो सुन्दरता। हामी यो चौतारो त्यसै रोजिराखेका छैनौँ। हामीलाई कोठाभित्र बसेर गफ गर्ने त्यो स्वतन्त्रता पनि थियो, त्यो ठाउँ पनि थियो, तर मलाई चौतारो असाध्यै मन पर्यो।
अनि चौतारोमै बसौँ दुई राजन र गफ गरौँ भन्ने भयो। राजन कुँवर हुनुहुन्छ मसँग, उहाँ पेसागत हिसाबले शिक्षक हुनुहुन्छ, गणित पढाउनुहुन्छ, हिसाबका कुरा गर्नुहुन्छ, तर उहाँको सोखका हिसाबले कलम चाहिँ कहाँनिर चल्छ भन्दा गजल र कवितामा चल्छ। एउटा कविता सुनौँ अब।
हजुर हुन्छ, म छोटो एक श्लोक सुनाउँछु।
ल एउटा कविता सुनौँ, छोटो मिठो।
हजुर, चार लाइन मात्रै सुनाउँछु। यो चाहिँ अलिक पहिला डेरामा बस्दाखेरि जुन दुःख हुन्छ नि त्यसमा
ए कहाँ बसेर पढ्नुभयो तपाईँले?
पहिला म कौशलटार हुँदाखेरि लेखायो चाहिँ कौशलटार पढेको चाहिँ कोटेश्वर बहुमुखी क्याम्पस हो।
भक्तपुरको कौशलटार।
अनि त्यो त्यहाँ बस्दाखेरि अलिकति बढी दुःख थियो।
ए
पछि त काठमाडौँ पनि राम्रै गर्दा गर्दै यता आयो होइन।
ल ठिक छ, कवितामा त्यो दुःखको कुरा सुनाउनु त के रहेछ।
म थोरै सुनाउँछु अनि त्यस जिज्ञासा भएन अझै बढी सुनाउँला।
हस् हस् हस्।
जिब्रो स्वाद भुलेर काम नगरी लाटो बिकामी भयो। जहिले एउटै खाएको छ। जिब्रो स्वाद भुलेर काम नगरी लाटो बिकामी भयो, ढुङ्गा माथि सुतेर झिम्म नगरी निष्पट्ट सन्ध्या गयो। ढुङ्गा माथि सुतेर झिम्म नगरी निष्पट्ट सन्ध्या गयो। छाला एक छ आँगमा र कपडा सौहार्द एकै हुने, छाला एक छ आँगमा र कपडा सौहार्द एकै हुने, भोको पेट थिचेर राख्छु सपना लम्केर चन्द्रै छुने।
आहा हा, यो चाहिँ शार्दुल विक्रीडित छन्दमा होइन त?
विकृति छन्दमा। हजुर।
मलाई मनपर्ने छन्द पनि हो यो, किनकि यसमा धेरै कविताहरू वाचन भएको सुनिन्छन् पनि, रामायणका पनि अधिकांश श्लोकहरू यसैमा लेखिएको छ होइन त?
हो, श्लोकहरू यसमा हो।
यहाँ कमिलो आयो तपाईँलाई, यसले टोक्यो भनेदेखि चाहिँ अलिक दुखाउँछै जस्तो लाग्छ।
कमिला आयो, ए रोटे नै रहेछ, यसले त फेरि दुःख दिन्छ। हो
अब अन्तिमतिर एउटा गजल सुनाउनुहोस्, त्यस पछाडि बिट मारौँला।
हजुर। हुन्छ, म गजल सुनौँ कि कविता सुनाऊ?
कवितै सुनाए पनि हुन्छ, हुन्छ हुन्छ, कविता सुनाउनुहोस् एउटा छोटो मिठो।
कविता सुनाए पनि हुन्छ होइन,
अनि त्यस पछाडि चाहिँ अब अँध्यारो हुन लाग्यो, लामखुट्टेले अलिक सताउन थाल्यो।
कविता सुनाउँछु। हजुर हो, मैले त्यो अब कुरा गरेँ यस्तै विदेशी जाने कुरामै फेरि अलिकति त्यो त्यतैतिर गइरहेको छ होइन, विदेश जानेतिर अब समाज जता गयो होइन त्यतैतिर चाहिँ बढी छ।
तपाईँको जोड चाहिँ बढी विदेश जानेतिरै र गएर गाउँ रित्तिएकोतिर रहेछ कि? ओके,
अग्ला शिक्षा सदन यही छन् शिर लाखौँ सम्हाली, विद्यार्थी ती परकिन गए देश बन्दैछ खाली। शिक्षा दीक्षा भनी मुलुकले गर्छु भन्थ्यो लगानी, बुढ्यौलीले भरि छ भूमि यो कहाँ गयो जवानी। कान्छो सिडनी भरखर गएको कार आफ्नै बनायो, तेरो जागिर तलब छरके काम मात्रै जनायो।
कतै बाआमाले घरमा भन्नु त हुन्न नि यस्तो,
यो प्रसङ्ग आउँछ भन्ने हिसाबले नै भनेको, बाबाले त होइन, यताउति चाहिँ पक्कै परेको छ, पक्कै परेको छ।
तपाईँलाई नपरे पनि अरू कसैको घरमा त पक्कै परेको छ।
यहाँ बस्नेलाई पनि त्यो रिग्रेट भएको हुनसक्छ, त्यसैले म भन्छु। ठुले टोक्यो अरब बहिनी दाजुनी आऊ भन्छन्, तैँले जागिर गरिन सजै प्रिय भावुक बन्छिन्।
गाह्रो छ, गाह्रो छैन त?
हजुर,
ल योभन्दा धेरै भावुक नबनाऊ हाम्रा श्रोता दर्शकलाई। तपाईँले जे कर्म गरिरहनु भएको छ मेलम्चीमा बसेर असाध्यै खुसी लाग्यो। कति वर्ष पुग्नुभयो तपाईँ?
25 वर्ष भएँ।
25 वर्षको उमेरमा यसरी गजलमा, कवितामा अनि हिसाबमा पनि उहाँ म्याथ टिचर हुनुहुन्छ, उहाँले जसरी कर्म गर्दै हुनुहुन्छ असाध्यै खुसीको कुरा हो।
हजुर
हामीले आफ्नो ठाउँबाट सकेको गर्ने हो साहित्यका लागि, समाजका लागि, अनि जे जे सकिन्छ जुन क्षेत्रमा हामी छौँ त्यो क्षेत्रको लागि। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूले धैर्यतापूर्वक हेरिदिनु भयो। हामी अझै गफ गर्न चाहन्थ्यौँ तर हामीलाई लामखुट्टेले असाध्यै सतायो, चौतारामा बसेर गफ गर्न गाह्रो भयो, रोटे कमिलोको पनि डर भयो।
हजुर, रोटेको नि डर भयो, यहाँ डर भयो,
त्यो भएको भएर चाहिँ अब हामी छुट्ने होइन, सँगै जाने हो।
छुट्नुपर्छ, सँगै जाने।
अब बिट मार्छ कुराकानी चाहिँ।
ओके, यसलाई चाहिँ बिट मार्छौँ कुराकानी चाहिँ। ओके,
हामी दुईजना सँगै बाइकमा आयौँ तल बजारबाट, अब हामी फर्किँदैछौँ। ल हुन्छ, यहाँहरूलाई धन्यवाद छ।
हस्।